स्पोर्ट्स डायरीका साथमा म दिवा। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। निर्वाचन रणनीति र आचार संहिताबारे निर्वाचन आयोगले आज सबै मन्त्रालयका सचिवसँग छलफल गर्दैछ। पेट्रोलियम पाइपलाइन निर्माणमा भइरहेको प्रगतिको स्थलगत अध्ययनका लागि भारतीय आयल कर्पोरेसन आईओसीको टोली आज नेपाल आउने भएको छ। एसिया भ्रमणका क्रममा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प चीनमा हुनुहुन्छ। राष्ट्रपति ट्रम्पले बेइजिङमा समकक्षी सी जिनपिङसँग अहिले विशेष भेटवार्ता गर्नुभएको छ। मुख्य समाचारका हेडलाइन्सपछि स्पोर्ट्स डायरीमा अब विस्तारमा। वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिप अन्तर्गत युएई विरुद्धको सातौं चरणको खेलका लागि नेपाली टोलीले आन्तरिक अभ्यास सुरु गरेको छ। हिजो घोषित प्रारम्भिक टोलीमा परेका 28 मध्ये 2 खेलाडी बाहेकले आन्तरिक अभ्यास सुरु गरेका हुन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले आवश्यक प्रबन्ध मिलाएपछि टोलीले अभ्यास सुरु गरेको हो। टोलीले आज फिटनेस अभ्यास गरेको अफिसियल छुम्बी लामाले जानकारी दिनुभयो। भोलिबाट नेट अभ्यास सुरु हुने उहाँले बताउनु भएको छ। च्याम्पियनसिप अन्तर्गत सातौं चरणको खेलमा आगामी फेब्रुअरी 6 र 8 मा नेपालले युएईसँग प्रतिस्पर्धा गर्नेछ। यसअघि युएई फेब्रुअरी 1 मा अमेरिका र 3 मा केन्यासँग मैत्रीपूर्ण खेल खेल्नेछ। उता उमेर समूहको एसिया कप खेल्न मलेसियामा रहेको नेपाली किशोर टोलीले आज कुआलालम्पुर स्थित किनरारा क्रिकेट मैदानमा अभ्यास गरिरहेको छ। हिजो आयोजना स्थल पुगेको टोलीले मैदान निरीक्षण गर्दै अभ्यास सुरु गरेको टिमका म्यानेजर रमन शिवाकोटीले जानकारी दिनुभयो। प्रतियोगिताको औपचारिक सुरुवात आजै हुनेछ। यद्यपि खेलहरू भने भोलिबाट मात्र सुरु हुनेछन्। औपचारिक सुरुवातपछि सहभागी सबै टोलीले आज प्री सिरिज मिटिङ गर्ने तयारी गरेको शिवाकोटीले जानकारी दिनुभयो। उद्घाटन खेलमा भारत र आयोजक मलेसियाबीच भोलि प्रतिस्पर्धा हुनेछ। नेपालले आफ्नो पहिलो खेलमा आइतबार बंगलादेशसँग प्रतिस्पर्धा गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। नवलपरासीमा जारी दोस्रो राइनो गोल्ड कप फुटबलको उपाधिका लागि आज संकटा क्लब र विभागीय एपीएफ बीच प्रतिस्पर्धा हुँदैछ। उपाधि भिडन्त कोलुवा स्थित स्थानीय खेल मैदानमा अपराह्न 3 बजेपछि सुरु हुनेछ। पहिलो सेमिफाइनलमा संकटाले बोइज युनियनलाई 2-0 हराउँदै उपाधि यात्रा तय गरेको हो। एपीएफले भने दोस्रो सेमिफाइनलमा कास्की 11लाई 3-0 हराउँदै संकटासँगको भेट पक्का गरेको थियो। यो सिजन एपीएफ र संकटा बीच हुन लागेको यो पहिलो भिडन्त हो। गत सिजन भएको 6 भेटमध्ये संकटा 3 खेलमा विजयी भएको थियो। एपीएफ 2 खेलमा विजयी हुँदा एक खेल बराबरीमा सकिएको थियो। प्रतियोगिताको विजेताले 5,25,555 रुपियाँ जित्नुका साथै एक दिनको होमस्टेमा बास, चितवन राष्ट्रिय निकुञ्जको अवलोकन गर्नेछ। उपविजेताले 2,50,555 रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। घुँडाको चोटका कारण राष्ट्रिय टोलीका भरपर्दा डिफेन्डर देवेन्द्र तामाङले फिलिपिन्स विरुद्ध घरेलु मैदानमा आगामी मंगलबार हुने खेल गुमाउने सम्भावना बढेको छ। अभ्यासमा सहभागी भए पनि चोटमुक्त हुन नसक्दा तामाङले सो खेल गुमाउने सम्भावना बढेको हो। उनले खेलमा सहभागिता जनाउन नसके जगजीत श्रेष्ठलाई प्लेइङ सेटमा राखी मैदान पठाउने प्रशिक्षक ग्यातुको कोजीको तयारी रहेको छ। अस्ट्रेलियाबाट काठमाडौँ आए लगत्तै श्रेष्ठ क्याम्पमा बसेका थिए। प्रशिक्षक कोजुले समेत श्रेष्ठको खेलमा निकै सुधार देखिएकाले फिलिपिन्स विरुद्धको खेलमा प्लेइङ सेटमा राखेर श्रेष्ठलाई मैदान उतार्ने सम्भावना व्यक्त गरेका छन्। नेपाल विरुद्धको खेलका लागि फिलिपिनो टोली हिजै काठमाडौँ आएको छ। उसले खेल हुने एन्फा कम्प्लेक्समा आजबाट अभ्यास सुरु गर्नेछ। स्पोर्ट्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि स्पोर्ट्स डायरीमा अब बाँकी प्रसङ्ग। झापाको काकडभिट्टामा आगामी मङ्सिर 6 गतेबाट सुरु हुने तेस्रो संस्करणको मेची नेत्रालय काकडभिट्टा गोल्ड कपमा सहभागी हुने टोलीको टुङ्गो लागेको छ। स्थानीय काकडभिट्टा फुटबल ट्रेनिङ सेन्टरको आयोजना हुने प्रतियोगितामा सहभागी हुने दसैँ टोलीको टुङ्गो लागेको आयोजकले जनाएको छ। 8 लाख पुरस्कार राशिको प्रतियोगितामा आयोजकसँगै झापा 11, रूपन्देही 11, भारत कोलकाताको Subhash Chandra boys club, Manang Marsyangdi, APF, Nepal army, Nepal police, Himalayan Sherpa र संकटा क्लबले सहभागिता जनाउनेछन्। मङ्सिर 15 गतेसम्म चल्ने प्रतियोगिताको उपविजेता टोलीले 4 लाख रुपियाँ हात पार्नेछ। त्यस्तै सर्वोत्कृष्ट टोलीले खेलाडीले 51,000, उत्कृष्ट गोलकर्ताले 25,000, उत्कृष्ट गोलकिपर फरवर्ड र डिफेन्डरले जनही 20-20 हजार रुपियाँ पाउने आयोजकले जनाएको छ। सुनसरीकै टहरीमा अन्तर्राष्ट्रिय स्तरको रिङ रेस्लिङ प्रतियोगिता हुने भएको छ। कार्तिक 27 गते हुने प्रतियोगितामा विभिन्न 8 मुलुकका खेलाडी सहभागी हुने जनाइएको छ। नेपाल रेस्लिङ संघ र स्थानीय रूपमा राष्ट्रिय जागृति क्लबको आयोजनामा हुने प्रतियोगितामा Singapore, America, Australia, Malaysia, Bharat लगायत मुलुकका खेलाडी सहभागी हुने आयोजकले जनाएको छ। नेपाली खेलाडीहरू नुवाकोटे टाइगर, the युव डेभिड थाकु लगायतको सहभागिता हुने आयोजकले जनाएको छ।
अवस्था यिनै प्रसङ्गसहित स्पोर्ट्स डायरी यही सकिन्छ। अहिलेलाई म दिवा बिदा हुन्छु। नमस्कार।